बाटो छोड, बाटो अगाडि।
समेटेर यस विकासको बाटोमा अगाडि जानुपर्छ भन्ने एउटा चाहिँ।
देख्न सक्नुहुन्छ केपी खनाल यहाँ संसद भवनमा आइपुग्नु भएको छ।
उहाँ आज एउटा औपचारिक रूपमा सांसदको शपथ लिइसके पश्चात हैन सदनमा प्रवेश गर्दै हुनुहुन्छ, के छ तपाईँको प्रतिबद्धता आम जनताप्रति, तपाईँको मतदाताप्रति?
पारदर्शिता, इमान्दारिता र जवाबदेहिता, यही बिचमा सबै कुराहरू समेटिन्छ।
यही तिनवटा स्तम्भ।
एकदम यिनै स्तम्भलाई अगाडि लिने हो र डेलिभरी गर्ने हो।
धेरै जान्न खोजेको रासोपाको संसदीय अभ्यास कस्तो होला, रासोपाको नेतृत्वमा सदन कस्तो होला, सबैको चासोको विषय के लाग्छ तपाईँलाई?
अब शपथ ग्रहण गरौँ, त्यसपछि त हाम्रो कामले देखाउला है।
प्रतिवेदन जुन
बाटो छोड, के गरे?
ए बाटो छोड्दा छोड्दा
बाटो छोड, बाटो अगाडि।
जीवनको, मेरो मात्रै होइन, पार्टी जीवनको र राष्ट्रको एउटा महत्त्वपूर्ण क्षणमा हामी उभिएका छौँ। म सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु, मेरो पार्टीका र अन्य पार्टीका सबै साथी।
अब शपथ ग्रहण गर्दै हुनुहुन्छ, ऐतिहासिक रूपबाट दुई तिहाई बहुमत नजिक पुग्नुभयो। अघिल्लो पटकको संसदीय अनुभव सङ्ख्याको कमी भयो भन्ने यहाँहरूको गुनासोलाई जनताले समाधान गर्दै, जनताका गुनासोको समाधान कहिलेबाट गर्नुहुन्छ?
सुरु गर्ने अब आज एउटा प्रोसेसबाट औपचारिक रूपमा सुरु भयो होइन, धेरै कामहरू छ, अपेक्षा धेरै छ, सबै मिलेर जिम्मेवार भएर।
मानवजीलाई स्वागत छ। कस्तो महसुस गरिरहनु भएको छ? पार्लियामेन्ट छिर्दै हुनुहुन्छ, केही त भन्नुहोस्, केही त बोलिदिनुहोस्।